धन्यवाद जेनजी अभियन्ता आदरणीय व्यक्तित्व डाक्टर जगत विकेज्यू। पक्कै पनि उहाँले एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। मिराज ढुङ्गाना जसले विभिन्न अफवाह फैलाएर जसको विरुद्ध विभिन्न भ्रमहरू छरिराखेको हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ। पक्कै पनि मिराज ढुङ्गाना जति बेला जेनजी आन्दोलनको लागि जसले आह्वान गर्नुभयो, हामी त्यस दिनदेखि सँगै छौँ र फ्रन्ट लाइनमा बसेर हामी लडेका थियौँ। तर मिराज ढुङ्गाना अघिल्लो दिनै जेनजीको नेतृत्व भनेर अगाडि सबै मिडियामा आइसकेपछि उहाँलाई ठुलो दबाब भयो। भोलिपल्टको आन्दोलन रोक्नको लागि उहाँलाई विभिन्न त्रासहरू देखाइयो र उहाँलाई हामीले अनुरोध गरेर हाम्रै अनुरोधमा मिराजजी तपाईँ कतै पर्दा पछाडि बसेर तपाईँ यो जेनजी आन्दोलनलाई लिड गर्नुहोस्, फ्रन्ट लाइनमा हामी लड्न तयार छौँ भनेर हामीले लडेका हौँ। आज मिराज ढुङ्गानालाई विभिन्न चाहिँ मिडियाहरूमा विभिन्न प्रोपागान्डा बनाएर विभिन्न आक्षेपहरू लगाइएको छ। पक्कै पनि मिराज ढुङ्गाना त्यस्तो व्यक्ति होइन, आज देखिरहनु भएको छ। मिराज ढुङ्गाना जति बेला सडकमा विभिन्न अफरहरू उहाँलाई पनि नआएको होइन होला, उहाँले चाहेको भए, उहाँले आफ्नो स्वाभिमानलाई साट्न खोजेको भए पक्कै पनि उहाँ आज सांसद र मन्त्री आज होइन अन्तरिम सरकारमै बनिसक्नुहुन्थ्यो। त्यस्तो परिस्थितिलाई पनि छोडेर म व्यक्ति होइन, म बन्ने होइन, मैले उठाएको एजेन्डाले एउटा गति लिनुपर्छ, त्यो एजेन्डा सबैले त्यो न्याय पाउनुपर्छ भनेर उहाँले त्यो स्वार्थसँग आफ्नो सत्तालाई साट्नु भएन, सत्तामा स्वार्थ साट्नु भएन। त्यही भएर आज मिराज ढुङ्गाना तपाईँहरूको माझमा हुनुहुन्छ। राष्ट्रियता र जनजीविकाको सवालमा मिराज ढुङ्गाना सधैँ तपाईँहरूकै साथमा हुनुहुन्छ भन्दै मिराज ढुङ्गानाज्यूलाई आफ्नो सार्वजनिक छोटो मन्तव्यको निमित्त अनुरोध गर्न चाहन्छु।
सबैजना यस्तो गर्मीमा पनि हामीलाई साथ दिन आउनुभएको सबै दाजुभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो गर्मी त सानो होला, हेलो, यस्तो गर्मीमा पनि हामीलाई साथ दिन आउनु भएकोमा म मेरो साथीभाइहरूलाई एकदम हार्दिक मनले चाहिँ धन्यवाद भन्न चाहन्छु। अब सुरुमा चाहिँ एलिफेन्ट इन the room भन्छ अङ्ग्रेजी, भनेको छ मिराज आन्दोलनबाट भाग्यो। मेरो साथीहरू यहीँ छन्, अगाडि फ्रन्ट लाइनमा बसेका। यो भाष्य कसले सृजना गर्यो? अहिलेको सत्ताधारीले हो कि त? किन गर्यो भन्ने कुरा त उहाँहरूलाई गएर सोध्नुपर्छ। यदि जेनजी आएको भए त, यदि जेनजी सांसदमा आएको भए, चुनाव लडाइ भए सायद उहाँहरूले चान्स पाउनुहुन्न थियो होला। थरी थरीको भाष्य सृजना गरियो र त्यसको शिकार म भएको छु। तर यहाँ यसो हेर्दाखेरि जेनजी त सदनमा होइन, जेनजी त यहाँ पो छन् क्यारे भनेपछि सरकारमा गएको खेर हामीलाई समस्या भएन, सरकारमा जो जाओस् तर काम गर्नु पर्यो। हाम्रो यो कुनै विरोध कार्यक्रम होइन, हाम्रो यो खालि झकझकाउने कार्यक्रम हो। पेट्रोलमा 6वटा कर लगाउँदाखेरि, पेट्रोलमा आज एक लिटर पेट्रोलमा 70 रुपियाँ हामीले कर तिर्दाखेरि सरकार कहाँ छ? यो के त्यही सरकार हो? यो त फेरिएको सरकार हो, यो त नयुवाको सरकार हो। महँगाईको मारले जुन पीडा जनतालाई परेको छ त्यो कसले बुझ्दिने? जनता पर भएर सरकार हुँदैन। जनता पर हुने सरकार यदि हो भने पहिलाका पनि सरकार जनताभन्दा धेरै पर थिए र कुन अभिगत भयो हेर्नुहोला। यो खालि हाम्रो अनुरोध मात्र हो। हामीले 6वटा कर तिर्न सक्ने हाम्रो क्षमता छैन। हाम्रो छिमेकी मुलुक न चाइनामा र इन्डियामा 6वटा कर तिर्नुपर्छ, इन्डियामा 3वटा कर तिर्नुपर्छ, चाइनामा 3वटा कर छ, भुटानमा 103 रुपियाँ छ पेट्रोलको प्रति लिटर। भुटानले उल्टै सब्सिडाइज गर्छ, सरकारले गर्छ। पेट्रोलमा भाउ बढ्दाखेरि त्यो खालि पेट्रोलको भाउ मात्र बढ्ने होइन, हामीलाई हिँड्न डुल्न गाह्रो हुन्छ त्यो मात्र होइन, त्यो बाहेक जनजीविकै अप्ठ्यारो पर्छ। हाम्रो देश भूपरिवेष्टित देश, यसमा नुनदेखि सुन सबै विदेशबाट लिएर आउनुपर्छ र ढुवानीको पैसा बढ्ने बित्तिकै जनजीविकामा एकदम असर पर्छ। त्यही कारणले हाम्रो अनुरोध 6 कर माफ गर्नुहोस्। हामीले पेट्रोलको प्राइस घटाएर बेच्नु भनेन, घाटा खाएर पनि बेच्नु भनेको होइन। हामी केवल भन्छौँ 6वटा कर हालको लागि हटाइदिनुहोस्। यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। म विष्णुजीलाई
धन्यवाद।
टिम यता कता सुन्न पाइन्छ, मिराज ढुङ्गाना त आन्दोलन गर्दा गर्दै भागेर गयो भन्ने सुन्न पाइन्छ। मिराज ढुङ्गाना भागेको होइन, मिराज ढुङ्गानाको टिम भागेको होइन। यो टिम जेनजी आन्दोलनको पहिलो चरणदेखि अहिलेसम्म पनि हामी जनताकै विषयमा छौँ। त्यति बेलामा यस्तो न्यारेटिभ बनाइयो कि जुन हामीले हाम्रा साथीहरू फ्रन्ट लाइनमा नै थियौँ, तर मिराज ढुङ्गाना उहाँ आएर गइसक्नु भएको थियो। हामी जेनजी आन्दोलनमा जुन किसिमले हामीले गरेका थियौँ, जेनजी आन्दोलनको जुन मर्म थियो, जुन भाव थियो त्यो पुरा भएकै छैन। अहिले हामी त्यति बेलादेखि पनि भन्दै आइरहेका थियौँ, यो सरकार, यो जुन सरकार छ अहिले नयाँ सरकार बनाएर यो देशमा संविधान संशोधन गरेपछि मात्रै बन्छ, नत्र भने बाको ठाउँमा आमालाई ल्यायौँ र अहिले हामीले जुन हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई ल्याएर आएका छौँ, फरक त केही पनि देखेको छैनौँ। फेरि पनि नेपाली जनतालाई भारको भार परिरहेको छ, महँगीको महँगी परेको छ, पेट्रोलियम पदार्थको भाउले महँगिँदा हाम्रो दैनिक जीवनमा कति प्रभाव परेको छ भन्ने कुरा यो सरकारले किन बुझ्न सकेको छैन? यो सरकार कहाँ बसिरहेको छ? यो सरकारले नेपाली जनतालाई किन नेपाली जनता ठान्दैन? आज सुकुम्बासीको घरमा गएर डोजो चलाउँछ, आज गरिबी हटाउने भनेर गरिबलाई नै हटाउँछ यो सरकारले। के यो सरकारले यिनी गरिबलाई के नेपाली जनता सोच्दैन? यो गरिबको छोराहरूले गर्दाखेरि जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको कारणले यो सरकार आयो। आज यो सरकारले न त महँगीमा ध्यान दिन्छ, न त यो सरकारले जनतालाई परेको शास्तिमा नै ध्यान दिन्छ। हामी गरी खान देऊ अभियानले यदि सरकारले जनतामा जुन प्रत्यक्ष प्रभाव परेको छ त्यसको विषयमा ध्यान दिँदैन र नेपाली जनतालाई राहत हुने खालका नीति र नियम ल्याउँदैन भने हामी देशभरि नै गएर हामी सङ्गठन निर्माण गरेर अब हामी तेस्रो शक्ति बनेर हामी देशमा उदाउनेछौँ भनेर सरकारलाई खबरदारी पनि दिन चाहन्छु। हस् त, धन्यवाद। कति प्रभाव परेको छ भन्ने कुरा यो सरकारले किन बुझ्न सकेको छैन? यो सरकार कहाँ बसिरहेको छ? यो सरकारले नेपाली जनतालाई किन नेपाली जनता ठान्दैन? आज सुकुम्बासीको घरमा गएर डोजो चलाउँछ, आज गरिबी हटाउने भनेर गरिबलाई नै हटाउँछ यो सरकारले। के यो सरकारले यिनी गरिबलाई के नेपाली जनता सोच्दैन? यो गरिबको छोराहरूले गर्दाखेरि जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको कारणले यो सरकार आयो। आज यो सरकारले न त महँगीमा ध्यान दिन्छ, न त यो सरकारले जनतालाई परेको शास्तिमा नै ध्यान दिन्छ। हामी गरी खान देऊ अभियानले यदि सरकारले जनतामा जुन प्रत्यक्ष प्रभाव परेको छ त्यसको विषयमा ध्यान दिँदैन र नेपाली जनतालाई राहत हुने खालका नीति र नियम ल्याउँदैन भने हामी देशभरि नै गएर हामी सङ्गठन निर्माण गरेर अब हामी तेस्रो शक्ति बनेर हामी देशमा उदाउनेछौँ भनेर सरकारलाई खबरदारी पनि दिन चाहन्छु। हस् त, धन्यवाद।
जनताको ढाड सेक्ने काम बन्द गर, जनताको ढाड सेक्ने काम बन्द गर, जनताको ढाड सेक्ने काम।
युवा साथीहरूलाई पनि तयारी अवस्थामा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया युवा साथीहरू। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि र सभापतिले कार्यक्रम बाइक स्टार्ट गरेर यो बाइक र्यालीको कार्यक्रमलाई सुरु गर्नुभएको।